नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम समय संवादमा हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हजुर, कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 7 बजेदेखि 8 बजेसम्म हामी यहाँहरूको माझमा समसामयिक विषयवस्तुहरूमा सम्बन्धित व्यक्तित्वसँग वार्तालाप गर्छौँ र हामीले गरेको सार्थक संवादबाट समस्याको समाधान खोज्ने पनि हामी प्रयास गर्छौँ। पक्कै पनि आज पनि कार्यक्रम समय संवादको साथमा हामी विशेष एउटा कुनै विषय लिएर उपस्थित भइसकेका छौँ। आज खास गरी हामी अहिलेको विषयमा कुराकानी गर्नेछौँ। अहिलेको यो कोरोना भाइरसले महामारी फैलिराखेको अवस्थामा जिल्ला समन्वय समितिले कसरी एकअर्कासँग सहकार्य गरिराखेको छ, यसका साथसाथै कोभिड एक्सन टिमले कुन रूपमा कोभिड नियन्त्रणको लागि एक्सन गरिराखेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला समन्वय समिति पर्साका अध्यक्ष एवं क्याट कोभिड एक्सन टिमका संयोजक नेक महम्मद अन्सारीजी, उहाँलाई स्वागत गर्छु। हजुर अध्यक्षज्यू, यहाँलाई कार्यक्रम समय संवादमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अहिले यो कोभिड एक्सन टिमको यहाँ संयोजक पनि हुनुहुन्छ। कोभिड एक्सन टिमबाट यहाँबाट यसबाटै सुरुवात गर्न चाहन्छु म। खास गरी अहिले यो कोभिड एक्सन टिम छ, कोभिडको विरुद्धमा कस्ता कस्ता किसिमका एक्सनहरू गरिराखेको छ अहिले?
कोभिड एक्सन टिमको सन्दर्भमा भनौँ भने हामी अब केही एक महिना पहिला जो हाम्रो इलाजको क्रममा इलाज गराउन नपाउने ग्रामीण भेगबाट आएको हाम्रो सिधा सादा जुन हाम्रो सेवाग्राहीहरू जुन हस्पिटल आउने र यो हस्पिटलबाट अर्को हस्पिटल पठाइदिने, त्यो हस्पिटलबाट अर्को हस्पिटल पठाइदिने, भर्ना नलिने, यो सबै समस्याले गर्दा हाम्रो एकजना त्यो गुरुङ बहिनीले जुन जान गुमाउन 20 वर्षको छपकैयाको जुन बहिनीले जान गुमायो, त्यो दिनदेखि हाम्रो एकदमै ध्यान आकर्षण भयो र हामीले त्यही दिन हामी एउटा मिटिङ हाम्रो यहाँ जिल्ला समन्वय समितिमा बसाए र सबै दलका हाम्रो नेकपाका जिल्ला सचिव, हाम्रो जनता समाजवादी पार्टीका जिल्ला सचिव, नेपाली काङ्ग्रेसका जिल्ला सचिव हाम्रो जस्तो कि श्याम पटेलजी हुनुहुन्छ, तत्कालीन समाजवादी पार्टीका हाम्रो तबरेज अहमदजी हुनुहुन्छ र नेकपाको तर्फबाट हाम्रो सञ्जीव मिश्राजी हुनुहुन्छ।
हजुर हजुर हजुर
यो सबैजनाले बसेर हामी एउटा हाम्रो जुन सबभन्दा बढी सक्रिय हुनुहुन्थ्यो उहाँ पनि हाम्रो पत्रकारितामा हाम्रो राजन रौनियारजी अहिले सङ्क्रमित हुनुहुन्छ,
हजुर हजुर
उहाँ पनि यसमा धेरै सुरु सुरुमा धेरै उहाँको पनि योगदान छ यसमा। अब निको भएर आएर फेरि लाग्नुहुन्छ यसमा, मलाई पूर्ण विश्वास छ कि छिटै निको भएर आएर हाम्रो टिमलाई सहयोग गर्नुहुन्छ, टिमलाई यस कार्यमा अगाडि बढाउनुहुन्छ हाम्रो कार्यलाई। यसको सन्दर्भमा हामी बसेर एउटा टिम किन नबनाऊ, हामी सबैजना यस्तो मिटिङ गरे कुन यस्तो टिम किन नबनाऊ कि आज जुन यो हाम्रो ग्रामीण क्षेत्रबाट आएका या जताबाट पनि आएका जुन जनताहरू छन् हाम्रो वीरगन्जमा, हाम्रो पर्सामा आएर जुन अल्पत्र परेर जुन एउटा बदनामीको घेरामा कहीँ न कहीँ हामी पर्दैछु, त्यस्ता टिमलाई, यो टिमले त्यस्ता त्यस्ता मान्छेलाई सहयोग गर्छ र पुग्ने जति हामीसँग हुन सक्छ त्यो सेवा हामीलाई दिन्छु, एडमिट गराउँछु, भर्ना गराउँछु, जे जति सक्छौँ हामी त्यसलाई सहयोग गर्छु भनेर हामीले यो टिम तयार पार्यौँ।
हजुर
हाम्रो टिममा हामी सिडिओ साहबसँग पनि सहकार्य गर्छौँ। सिडिओ साहबको तर्फबाट पनि हाम्रो जिल्ला प्रशासन कार्यालयको पनि प्रतिनिधि यसमा छ, तपाईँको उद्योग वाणिज्य सङ्घको प्रतिनिधि यसमा छ, तपाईँको रेड क्रसको प्रतिनिधि यसमा छ, अनि हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि यसमा छ, एनजिओसिसी र दिव्य युवा क्लबका प्रतिनिधि यसमा छन्, तपाईँको सामाजिक अभियन्ताका हाम्रो बहिनी शैली बहिनी पनि यसको सदस्य हुनुहुन्छ।
हजुर हजुर
त्यस्ता त्यस्ता मान्छेले राखेर हामी यो टिम बनायौँ र त्यतिले पनि पुगेन। जब हामी यो बिरामीलाई त्यहाँ व्यवस्थापन गर्न काम जब हामी सुरु गरे, त्यसपछि हामी त्यहाँ खानाको पनि धेरै अभाव हेरे।
हजुर
पैसा छ मान्छेसँग तर होटल त खुलेको अवस्था छैन, त्यो मान्छे फेरि खाना कहाँबाट खान्छ? त्यसलाई मध्यनजर गर्दै हामीले खानाको पनि व्यवस्था यहाँ दाताहरूसँग कोही कोही आफ्नो गोजीबाट पनि र अरू अरू जुन हाम्रो दाताहरू छन् उहाँहरूसँग पनि रिक्वेस्ट गरेर हामी एउटा मेस चलाए। सुरु सुरुमा हाम्रो यहाँ 100-150 जति मान्छेको खाना हामी अहिले हाम्रो 300को रेसियोमा हाम्रो यहाँ जिल्ला समन्वय समितिको नि हाम्रो यहाँ बनाउँछु।
हजुर
एकदम बडा राम्रो तरिकाले खाना बनाएर प्याक गराएर गाडीमा राखेर हामी ठाउँमा पुर्याउन गर्छौँ। सबै 300 जना आजको दिनमा हाम्रो यो कोभिड एक्सन टिम जुन छ क्याटले आफ्नो कार्यकर्ता र आफ्नो भोलिन्टियर र सदस्यहरू आफै गएर भुखा मान्छे जुन गरिब छ, असहाय छ, त्यसलाई खाना भोके नरहनु पर्यो, त्यो हिसाबले हाम्रो टिमले त्यही ठाउँमा पुगेर खाना खुवाइरहेछ। एकदम अहिले एकदम राम्रो तरिकाले हामी गरिरहेछौँ।
हजुर।
र आज हिजो हामी एसपी साहबसँग पनि हाम्रो मिटिङ भयो हाम्रो टिमको, र आज सिडिओ साहबसँग पनि हाम्रो बैठक थियो।
हजुर।
अब यो कन्ट्याक्ट ट्रेसिङको बारेमा पनि उहाँसँग धेरै कुराहरू हामीसँग हाम्रो र उहाँको बिचमा भएछ। हाम्रो टिमै पुरा पुगेको थियो त्यहाँ, हामी दुईजनाको बिचमा, हाम्रो टिम र सिडिओ साहबको बिचमा धेरै कुराहरू भएछ।
हजुर।
त्यो जुन कुरा भएछ एकदम राम्रो तरिकाले, जुन सहज तरिकाले जुन कन्ट्याक्ट ट्रेसिङको काम छ त्यो पनि आजबाट एकदम राम्रो तरिकाले अगाडि बढ्छ। यसमा जति हामी सहयोग गर्न सक्छौँ त्यो सहयोग हामी उहाँहरूलाई गर्छौँ।
हजुर।
किनभने कि जबसम्म एउटा तपाईँको सहमति, सहकार्य र सहजीकरणको यसमा अनुगमनको र सहजीकरणको धेरै जरुरी छ। यसमा सुरुदेखि नै हामी के भनेपछि सबभन्दा पहिला एउटा तपाईँले प्रश्न पार्यो कि हाम्रो जुन यो कोभिड एक्सन टिम छ यो कुनै पार्टीसँग आबद्ध छैन।
हजुर।
हामी सबै कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, तर यो टिमको मेन मकसद यो पार्टीगत होइन, एउटा मानवताको सेवा गर्ने, एउटा इन्सानियत जुन हुन्छ मान्छेको, त्यो इन्सानियतको सबुतको तौरमा हामीले यो कोभिड एक्सन टिमलाई स्थापना गरेको छु।
हजुर।
र यो टिम अहिले होइन, सधैँको लागि यो टिम रहन्छ। र जो पनि असहाय हाम्रो जिल्लाको होस् वा अथवा अरू जिल्लाको पनि होस्, असहाय मान्छे जो पनि आउँछ हामी त्यसलाई सकभर जति सहयोग हामी सक्छौँ त्यो सहयोग हामी गर्छौँ। अहिलेसम्म हामीले, हाम्रो टिमले, हाम्रो तबरेज अहमदजी, श्याम पटेलजी, हाम्रो सञ्जीव मिश्राजी, म लगायत जति हाम्रो टिमका साथीहरू छन् उहाँहरूले अहिलेसम्म 153-54 को हाराहारीमा 153-54 जनालाई हामी व्यवस्थापन गरिसकेका छौँ।
हजुर।
हामी कहाँ एम्बुलेन्सको, ब्लडको, कोहीसँग पैसा छैन ब्लड चेक गराउनु पर्यो, पैसा छैन एम्बुलेन्स, त्यतिसम्म पनि व्यवस्थापन हामी अहिलेसम्म गरेको छु।
हजुर।
र आउने दिनमा पनि यति होइन, आउने दिनमा हामी जति सक्छौँ, कहाँबाट ल्याउनु छ, के गर्नु छ, त्यो सबै हामी व्यवस्थापन गर्छु, जहाँसम्म सक्छु तहाँसम्म गर्छु। र सिडिओ साहबले पनि धेरै हामीलाई आश्वासन दिनुभएछ आज कि तपाईँहरू यो काम एकदम राम्रो छ, अगाडि बढ्नुहोस्, तपाईँहरूको सँगमा हामी छु, हामी जति सक्छु त्यसमा हामी पनि सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएछ।
हजुर। अहिलेको यो जस्तै कोरोना भाइरसको महामारी छ, यो विषम परिस्थितिमा पक्कै पनि तपाईँहरूले एक किसिमको यो मानवतालाई जीवित राख्ने पनि काम गरिराख्नु भएको छ। अहिलेको परिवेशमा बिरामीहरूलाई पनि अस्पतालमा उपचार गरिदिने व्यवस्था मिलाइदिने त्यो पनि गरिराख्नु भएको छ। अनि त्यसपछि आजको छलफलमा पनि भइराखेको कुरा अन्तर्गत जस्तै PCR परीक्षणमा शुल्क लाग्ने कुरा थियो, त्यसको विषयमा पनि आज छलफलमा केही निर्णय भएको छ, सायद के भयो यसको बताइदिनुहोस् न।
हजुर, PCR परीक्षणको के छ, PCR अब घर घरमा PCR possible छैन।
हजुर।
अहिले जुन रेसियोमा पहिला PCR भइरहेको थियो र नेगेटिभ पोजिटिभ जुन आइरहेको थियो त्यही रेसियोमा अहिले मसिनको जति क्षमता छ त्यो क्षमताको अनुसार अहिले पनि त्यति भइरहेछ।
हजुर।
हिजो पनि 490 तपाईँको परीक्षण भएछ, त्यसमा हाम्रो आज 13वटा मात्रै आएछ। 490मा 13वटा मात्रै आएछ हाम्रो पर्सा जिल्लाको।
हजुर।
तपाईँ 8वटा छ बौद्धर माई नगरपालिकाको र 5वटा हाम्रो यो वीरगञ्ज महानगरपालिकाको गरेर 13वटा मात्रै आएछ।
हजुर।
त्यो रेसियो चलिरहेछ अहिले। अब कन्ट्याक्ट ट्रेसिङ जुन छ नि, कन्ट्याक्ट ट्रेसिङतर्फ हामीलाई बढी ध्यान दिनुपर्छ। त्यसको बारेमा धेरै कुराहरू छलफल भएछ। अब त्यो 8जना जुन छ त्यसका हामी अब एउटा के टोली बनाएर नि हामी अब जसको पोजिटिभ भइरहेछ त्यो पोजिटिभवालाको घरमा हाम्रो टिमै जान्छ, टिम जान्छ कि वास्तविक त्यो होम आइसोलेसनमा बस्ने लायक छ कि छैन, त्यो बसिरहेछ भने त्यति मापदण्ड पुरा गर्न सक्छ कि सक्दैन, त्यो सबै कुरा हामी हेर्छौँ।
हजुर। हजुर। हजुर।
सिडिओ साहबको पनि टोली हुन्छ, हाम्रो पनि टोलीसँगै हामी जान्छौँ। त्यस्तो त्यहाँ व्यवस्था छ भने त्यो पेसेन्टलाई, त्यो पोजिटिभ मान्छेलाई हामी त्यहाँ छोड्छौँ, होइन भने त्यही बेला हामी जुन उचित ठाउँ हुन्छ त्यो ठाउँमा हामी व्यवस्थापन गर्ने हाम्रो सहमति भएको छ।
हजुर। अनि त्यसपछि यो जस्तै यदि कुनै चिकित्सकले PCR परीक्षणको लागि लेखेर पठाउनु भने चाहिँ त्यसको लागि पैसा नलाग्ने भनेर पनि निःशुल्क व्यवस्था गर्ने भन्ने पनि कुरा भएको छ।
कसको कसको
डाक्टरले लेखेको आधारमा चाहिँ कुनै बिरामीको PCR परीक्षण गर्नु परेमा निःशुल्क रूपमा गर्नको लागि पनि
त्यसमा के छ त्यो म क्लियर गरिदिन्छु।
हजुर हजुर प्लिज।
आज यसको बारेमा पनि हाम्रो कुरा भएछ त्यहाँ।
हजुर।
जब डक्टरले जब लेख दिन्छ यसको PCR गराउनुपर्छ भने त्यो PCR फ्रीमा हुन्छ, त्यसलाई पैसा तिर्नु पर्दैन र त्यो इमर्जेन्सीमा तुरन्तको तुरन्त हुन्छ।
हजुर।
त्यो तपाईँलाई म एउटा क्लियर गरिदिउँ।
हजुर।
कुनै मान्छे आफ्नो अब कहीँ जानको लागि अथवा आफ्नो कुनै कामको लागि PCR गराउन गइरहेछ भने नेपाल सरकारले जुन रेट तोकेछ त्यो रेट को रसिद कटाएर अनि मात्रै हुन्छ।
विगत लगभग 20 दिनदेखि यहाँहरूले यो के अरे निःशुल्क मेस पनि सञ्चालन गरिराख्नु भएको छ, त्यसपछि विभिन्न ठाउँहरूमा पुर्याइ पनि राख्नु भएको छ, यहाँले अगाडि पनि भन्नुभयो। खास गरी यो खाना पुर्याउँदाखेरि जस्तै दैनिक रूपमा कामदार गरिराख्ने व्यक्तिहरू जुन प्रभावित भएका छन् निषेधाज्ञाका कारण, उनीहरूलाई पनि एकदमै सहज भएको अवस्था छ। एकदमै उनीहरू पनि दिन प्रतिदिन रूपमा आफ्नो दुई छाकको जोहो गर्न नपाउने अवस्था भएका परिवारहरू पनि अहिले खानाको व्यवस्था पाइरहेका छन्, उनीहरू पनि एकदम राहत पाएका छन् यसबाट। अहिले यो कुन कुन क्षेत्रमा कहाँ काम भइराखेको छ यसबाट पनि बताउनु अलिकति।
यो हाम्रो ड्राइपोर्टदेखि लिएर गण्डक, तपाईँको नारायणी हस्पिटल, बस पार्क, प्रतिमा चौक अनि यो घन्टाघर एरिया जति छ यो सबै एरियामा हाम्रो बकाइदा एउटा टेम्पो हामी राखिदिएछौँ बिहान।
हजुर।
त्यो टेम्पोमा र हाम्रो 7वटा केटाहरू छ जुन बाइकमा कार्टुनमा राखेर लिएर जान्छ पानी र खाना, त्यो सबै ठाउँमा लगेर आफू गएको ठाउँमा पुर्याउँछ।
हजुर हजुर।
हाम्रो 150 देखि 200 प्याकेट हामी तयार गर्छौँ र 100 को हाराहारीमा मान्छे हाम्रो यहाँ जिल्ला समन्वय समितिमा नि आएर खाना खाएर जान्छ।
हजुर। हजुर। अनि यो अब भदौ 19 गतेदेखि चाहिँ निषेधाज्ञा खुकुलो पार्ने कुरा छ, यसको विषयमा चाहिँ आज के छलफल भयो यो पनि बताइदिनुहोस् न।
अब 13 गतेपछि हाम्रो मैले सुरुमा नि भने कि हाम्रो यो अभियान निरन्तर चलिरहन्छ।
हजुर हजुर।
आवश्यकता पर्छ भने अहिले होटल खुल्ने अवस्था छैन, त्यस्तो अवस्था हुन्छ भने त्यो हस्पिटलहरूमा जुन सेवाग्राहीहरू आउँछ, जुन इलाज गराउने मान्छे आउँछ, तिनीहरूको लागि त व्यवस्थापन हामी गर्छौँ अहिले।
हजुर।
अब भोलिको दिनमा अवस्था कस्तो रहन्छ त्यसको बारेमा हामी हेर्छौँ, जरुरी छ कि छैन।
हजुर।
तर अहिले निरन्तर यो चल्दै रहन्छ, जहिलेसम्म छ अहिले चल्छ। किनभने कि हाम्रो तपाईँहरूको राउन्ड टेबलले पनि हामीलाई सहयोग गरेको छ, उद्योग वाणिज्य सङ्घले हामीलाई सहयोग गरेको छ, वरिष्ठ उपाध्यक्ष हाम्रो सुबोध गुप्ताजीले सहयोग गर्नुभएको छ, हाम्रो के भन्छ रोटरी क्लबले हामीलाई सहयोग गरेको छ, हाम्रो जिल्ला समन्वय समिति कार्यालयले केही जिन्सी नगद पैसा सहयोग गरेको छ।
हजुर हजुर। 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 हजुर।
अनि त्यसपछि एकजना भाइले हिजो युएईबाट पनि 15,000 रुपियाँ नेपाली यहाँ सहयोग गरेको छ हाम्रो यो सबै उ हेरेर।
हजुर हजुर।
अनि त्यो सबै गरेर अहिले निरन्तर चल्छ यो, हामी चलाउँछौँ यसलाई।
यो चल्ने कुरामा त कुनै दुविधा भएन कि मैले भन्न खोजेको कि जस्तै
छैन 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 छैन, सबैको सहयोग छ, सबैको यसमा सहयोग छ। सबै यहाँ हाम्रो जति दाताहरू छ उहाँहरूलाई म यो रेडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई विश्वास गर्नुभयो र हामीलाई यो जिम्मा दिनुभएछ र यो जिम्मेवारीको काममा हामी एकदम विश्वासिलो काम गर्छु, अगाडि बढ्छु। उहाँहरूले अझै हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई विश्वास छ।
हजुर, मैले भन्न खोजेको कि 19 गतेदेखि लकडाउन निषेधाज्ञा खुकुलो भइसकेपछि अलिकति भिडभाड बढ्ने हो कि त्यसलाई कसरी व्यवस्थापन गर्ने विषयमा आज छलफल चाहिँ के भयो भन्न खोजेको।
त्यो भिडभाड त त्यो छ बढ्छ, त्यो त स्वाभाविक कुरा हो, भिडभाड बढ्छ।
हजुर।
तर त्यो भिडभाड नियन्त्रण गर्नको लागि अहिले बैठकबाट हामीले के गरेको कि यो दाहिने र बायाँ दुईतिर एक दिन दाहिनेतिर खुल्छ, अर्कोतिर यो बायाँतिर खुल्छ।
हजुर।
लेफ्ट राइटको हिसाबले मार्केट खोल्ने निर्णय भएको छ।
हजुर।
र जिल्ला प्रहरी कार्यालयको हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ र हाम्रो कोभिड एक्सन टिमका 15 जना मेम्बर हुन्छ, अनि हाम्रो महानगरपालिकाको नगर प्रहरीहरू हुन्छन्।
हजुर।
त्यो सबै मिलेर त्यसलाई कसरी व्यवस्थित गर्यो भने लङ समयसम्म हाम्रो यो चल्छ, राम्रो तरिकाले चलोस्, हाम्रो जुन सामाजिक दूरी छ त्यो मिलाएर हामी किनमेल गरौँ। त्यो सबै एउटा आदत हाल्नै पर्छ, डाल्नै पर्छ हामीलाई, नगरे सुखै छैन, चैनै छैन, त्यो त गर्नै पर्छ।
हजुर। हजुर।
त्यसको लागि हामी निरन्तर हामी चारैतिर यो कुराहरू भन्दैछु। तपाईँहरू पसल खोल्नु, 19 गतेदेखि पसल खुल्दैछ, तपाईँहरू यस्तो यस्तो मापदण्ड अपनाउनुहोस्, नभए भने फेरि हामीलाई लकडाउनको माप खेप्नुपर्छ भनेर हामी चारैतिर भनिराखेको पनि छु। अब 19 गते खुल्छ, 19 गते खुलेपछि बजारको रूप रङ के रहन्छ हेरौँ। त्यसपछि अब अर्को के एकदम ठिकठाक छ कि कस्तो फेरि अवस्था आइरहेछ, त्यो अवस्था हेरेर अनि फेरि अर्को अब बैठकमा त के हुन्छ अब हेरौँ।
हजुर, यहाँहरू निरन्तर छलफलमा हुनुहुन्छ। आज सिडिओ साहबसँग गर्नुभयो, योभन्दा अगाडि एसपी साहबसँग पनि गर्नुभएको थियो। उहाँसँगको छलफलमा चाहिँ के किसिमको सहकार्य गर्ने समझदारी भएको थियो?
हजुर, अब जस्तो कि अब प्रहरीको गर्ने काम त प्रहरीले नै गर्छ।
हजुर हजुर
प्रहरीसँग हाम्रो जुन अहिले 15 जना जुन हामी स्वयंसेवक दिन्छु, त्यो स्वयंसेवकले उहाँहरूले सघाउनेछ। उहाँहरूले भनेको यो जुन जुन कार्यहरू छ, उहाँहरूले जुन काममा उहाँहरूले खटाउँछ त्यो हिसाबले हामी केटाहरूले अब भोलि एक दिनको लागि ट्रेनिङमा पनि जान्छ हाम्रो कोभिड टिमका सदस्यहरू, जुन हाम्रो भोलिन्टियर्स भाइहरू छ, त्यो एक दिन एक दुई घन्टाको त्यहाँ उहाँहरूले जुन ट्रेनिङ दिनुहुन्छ, कुन हिसाबले कसरी हामीले सञ्चालन हुनेछ भनेर उहाँहरूले त्यो भाइहरूलाई ट्रेनिङ दिनुहुन्छ।
हजुर
त्यो ट्रेनिङको आधारमा उहाँहरूले काम गर्नुहुन्छ।
हजुर। एउटा अलिकति यहाँको अग्रज भएको नाताले, त्यसपछि जिल्ला समन्वय समितिको अध्यक्ष भएको नाताले पनि अहिलेको यो पर्सा जिल्लामा समुदाय स्तरमै फैलिएको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि कतिको सफल भएको छौँ जस्तो लाग्छ यहाँको प्रशासन, त्यसपछि यहाँको स्थानीय तह?
अहिले योभन्दा पहिला सिडिओ साहब आउनुभएको थियो, उहाँसँग त यस्तो सहकार्य हुन सकेको थिएन।
हजुर हजुर
अहिलेको हाम्रो आसमान तामाङजी हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गरिराख्नु भएको छ, सबै निकायसँग सल्लाह र सहकार्य गरिराख्नु भएको छ र यो सल्लाह र सहकार्य र एकताले धेरै ठुलो ठुलो मान्छे जुन छ नि, धेरै ठुलो पनि जङ जित्न सकिन्छ।
हजुर
र उहाँमा मैले यो चिज हेरेँ र यस्तो वातावरण रह्यो भने हाम्रो जिल्ला, हाम्रो यो जिल्ला, हाम्रो पर्सा जिल्ला ग्रिन जोनमा जान धेरै टाइम लाग्दैन।
हजुर
हामी एकदम विश्वास छु। अहिले जुन हिसाबले उहाँ काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। अहिले एकदम राम्रो काम भइरहेछ, सबै सेक्टरमा राम्रो काम भइरहेछ।
हजुर
हामी यो रेडियो मार्फत तपाईँको जति हाम्रो स्वास्थ्यकर्मी साथी सुनिराख्नु भएको छ, उहाँ सबैहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदम मेहनत गरिराख्नु भएको छ। पहिलादेखि अहिले उहाँहरूको जुन बर्ताव छ, उहाँहरूले एकदम राम्रो तरिकाले गरिराख्नु भएको छ र यस्तै गर्नुहुन्छ भनेर हामीलाई आशा पनि छ।
हजुर
र यो रेसियो रह्यो भने हामी छिटै हाम्रो पर्सा जिल्ला छिटै ग्रिन जोनमा जान्छ र हाम्रो सिडिओ साहबको जुन हिसाबले अहिले जुन सहकार्य गरिराख्नु भएको छ चारैतिरबाट, एसपी साहब जुन हिसाबले मेहनत गरिराख्नु भएको छ, यो मेहनत एकदम सफल हुन्छ। र हामी उहाँ यो काममा उहाँसँग एकदम हाम्रो कोभिड एक्सन टिम र यो पुरा पर्सा जिल्लावासी र यो जिल्ला समन्वय समितिको तर्फबाट म खुद हामी उहाँको पुरै हाम्रो टिम उहाँको सँगमा छु।
हजुर
राति 12 बजे जरुरी पर्छ भने उहाँहरूले भन्नुहुन्छ, हाम्रो पुरै टिम उहाँको सहकार्य, उहाँसँग कुरा र सहकार्य गर्न एकदम तयार छु।
हजुर
र आउने दिनमा जे जसो जरुरी पर्छ, जस्तो पनि काम हुन्छ, प्रहरीलाई या स्वास्थ्यकर्मीलाई साथ दिने सहयोग गर्ने, त्यसमा हाम्रो टिम सधैँ एकदम 4 कदम अगाडि अहिले पनि छ र भोलिको दिनमा पनि रहनेछ।
हजुर। पक्कै पनि यो क्याटले यति छोटो समयमा यति धेरै के अरे उपलब्धि हासिल गर्छ, यति धेरै जनताहरूलाई एकदमै यति धेरै सेवामा निर्वाह हुन्छ, यसरी मानवतालाई निभाउँछ भन्ने किसिमले पक्कै पनि सोचेको थिएन होला। एकदमै नसोचेकै सफलता हासिल गरेको छ भन्न पनि सकिन्छ। यो क्याटले गर्दा गरिराखेको काम एकदमै उल्लेखनीय छ। अहिले चाहिँ समाजको लागि एकदमै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिराखेको अवस्था छ। यो अवस्थामा पनि दिन प्रतिदिन रूपमा सङ्क्रमितको सङ्ख्या, मृत्यु हुनेहरूको सङ्ख्या पनि एकदमै बढिराखेको अवस्थालाई चाहिँ अहिले यहाँले कसरी लिनुभएको छ?
हाम्रो टिम कामयाब छ कि छैन त्यो कुरा म त भन्दैन, हाम्रो कर्तव्य हो यो गर्ने।
हजुर
र म यो रेडियो मार्फत म एउटा यो जिल्लाको प्रमुखको हैसियतले र एउटा आम जनताको हैसियतले म भन्छु, जुन काम हामी गर्दैछु यो सबैको काम हो।
हजुर हजुर एकदम।
यो मानवले गर्ने काम सबैको काम हो। एक अर्काको काम लाग्न एकदम जरुरी हो, लाग्नुपर्छ।
हजुर
किनभने कि जुन मान्छे यो दुनियाँमा आएछ त्यो मरेर जान्छ, त्योभन्दा सत्य अरू ठुलो कुनै सत्य होइन।
हजुर
जब यो तपाईँको पृथ्वीमा जुन मान्छे जन्मेर आउँछ त्यसलाई मर्नु छ, यति ध्यान दिइदिनु पर्यो।
हजुर
सबैले आफ्नो आफ्नो ठाउँबाट यस्ता मानवताको काम गरिदियो भने कसैको केही जरुरी छैन। यो हाम्रो हामी भागमानी छु, हामीलाई यस्तो यस्तो कार्य गर्न अवसर पाएको छ र यो काममा आज होइन, म जहिलेसम्म म बाँच्छु यस्ता काममा अहिलेसम्म मेरो टिमको यस्तो एउटा यो जुन छ नि त्यो मिलेको थिएन, अब मिलिसकेको छ। यो काम म जबसम्म जिन्छु त्यो यस्ता काम हामी गर्दै रहन्छु अगाडि।
हजुर। यसरी
अनि यसमा सबै मान्छे जुन मान्छे जुड्न चाहन्छ, हामी रेडियोमा योभन्दा पहिला पनि रेडियो वीरगन्जमा म भनेको थिएँ, जुन साथी पनि यसमा यो धर्मको काम, नेकीको काममा, यो मानवताको काममा जुन पनि साथी जोड्न चाहनु भइरहेको छ, तपाईँ आउनु स्वागत छ।
हजुर
हामी सबै मिलेर जनताको भला गरौँ, जसको लागि हामीलाई एउटा राजनीतिक हिसाबले भन्यो भने यो पर्सा जिल्लाका जनताले हामीलाई जुन कामको लागि यहाँ पठाएको छ, मलाई लागिरहेको छ कि अब हामी साँच्चै त्यो काम गर्न लागेको छौँ।
हजुर, अहिले यो पर्सा जिल्ला चाहिँ खास गरी भारतसँग खुल्ला सिमाना नाकासँग जोडिएको क्षेत्र पनि हो। त्यसपछि गेटवे अफ the Nepal पनि भनेर वीरगन्जलाई चिनिन्छ। देशकै मुख्य प्रवेशद्वार यसरी असुरक्षित र जोखिम भइरहँदाखेरि चाहिँ अन्य ठाउँको कल्पना चाहिँ कस्तो होला भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। त्यसकारण अहिलेको यो यसरी सङ्क्रमण पर्सा जिल्लामा फैलिनुको मुख्य कारण चाहिँ यो सीमा नाकामा कडाइ नहुनु हो भन्ने पनि कतिपय टिक्का टिप्पणीहरू आइराखेका छन्। यहाँ चाहिँ यहाँको बुझाइमा चाहिँ के छ?
के छ कि हाम्रो सिमाना जुन छ नि, हाम्रो मित्र राष्ट्र जुन भारत छ, हाम्रो नेपाल छ, सिमाना खुला सिमाना छ।
हजुर हजुर
हामी जति टाइट गरे पनि एक अर्कालाई दोष नदिएर सीमामा बस्ने मान्छे जति छ त्यो आफू आफू जिम्मेवार भइहाल्छ भने न त्यहाँ पुलिसको जरुरी छ न सेनाको जरुरी छ।
हजुर
हामी चाहन्छौँ कि यत्रो ठुलो सिमानामा पुलिसै नि गएर त्यसलाई रोकथाम गर्छ भने त्यो पोसिबल छैन, किनभने कि बोर्डरमा हामी बसेका छौँ, धेरै कुराहरू हामीले आफै गर्नुपर्छ।
हजुर
के हामी त्यो ठाउँमा हामी सच्चा छौँ, हामी आफै बेइमान छौँ।
हजुर
हामी उताबाट मान्छे ल्याउने काम गर्छौँ, हामी यताबाट मान्छे पठाउने काम गर्छौँ। त्यो खतरा त खुद हामी आफै उ गरिरहेको छौँ। यो सबैलाई सचेत हुने काम हो नि, यो सबैलाई सचेत हुनु पर्यो।
हजुर
जुन जुन एरियामा, जुन जुन नाकामा तपाईँको स्थानीय तह छँदैछ, त्यहाँको जिम्मेवार मान्छे छँदैछ, त्यहाँ पुलिसको एक दुईजना पुलिस भइदियो भने सबै कुरा रुक्छ त्यहाँ। तर एक्टिभ हुनु पर्यो, जिम्मेवार हुनु पर्यो नाकामा गएर।
हजुर
तपाईँ एक्टिभ हुनुहोस्, जिम्मेवार हुनुहोस्। अनि कसरी पुलिस र प्रशासनले काम गर्दैन, किन गर्दैन, तपाईँ आफै गएर त्यो प्रशासनलाई उल्टो पुल्टो काम गर्न भन्नुहुन्छ भने भोलिको दिनमा तपाईँ कहाँ कसलाई रोक्न सक्नुहुन्छ? धेरै कुराहरू आउँछ हामी कहाँ पनि। अहिले पनि सचेत हुनु पर्यो। यो मुस्किलको घडी छ, विपदको घडी छ, यसमा अब अलि सचेत नभइदियो भने धेरै ठुलो दुर्घटना हुन सक्छ।
हजुर। अहिले चाहिँ यो के अरे अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू पनि आफै सङ्क्रमित भइराख्नु भएको छ, जनप्रतिनिधिहरू पनि भइराखेको अवस्था छ होइन। यसमा चाहिँ के देख्नुहुन्छ यहाँले, आफै बढी सक्रिय भएर चाहिँ उहाँहरू अलिकति असुरक्षित भएर असुरक्षित तरिकाले यसरी गरिरहँदाखेरि चाहिँ आफै सङ्क्रमित हुनुपर्ने हो कि?
काम गर्ने, हेर्नु, काम गर्ने मान्छे, काम गर्ने जुन हाम्रो राजनीतिक दलका नेताजीहरू हुनुहुन्छ, काम गर्ने मान्छे जुन छ, जुन घरमा अब लुकेर बसेर जुन जिम्मेवारी बोकेर जनताको जिम्मेवारी लिएर अनि त्यतिकै घरमा लुकेर बसेर हुँदैन, काम गर्नुपर्छ।
हजुर हजुर हजुर
अनि जो जो मान्छे हाम्रो जो जो नेताजीहरूले काम गर्नुभएछ, पोजिटिभ हुनुभएछ, टेन्सन छैन, कुनै ऊ छैन, ठिक छ।
हजुर
जुन जुन जनताले भोट दिएर जसलाई जसलाई जिताएर यहाँ पठाएको छ, काम त गरिहाल्नुपर्छ नि।
हजुर हजुर हजुर
बिमारी लागोस्, जे पनि लागोस्, के फरक पर्छ? केही फरक पर्नेवाला छैन। हाम्रो यहीँ हेर्नुहोस्, हाम्रो माननीय सांसद प्रदीप यादवजीले दिन रात काम गर्नुभयो, आज सङ्क्रमित भएर डाक्टरको सल्लाहमा बस्नुभएछ, केही फरक पर्दैन।
हजुर हजुर
जुन जनताले भोट दिएर पठाएछ, जुन जनताले उहाँलाई त्यो ठाउँमा बसाएको छ, त्यो जनताको लागि काम गर्नुभएछ, सराहनीय काम छ, राम्रो काम छ। बिमारी लागोस्, रुगा लागोस्, खोकी लागोस्, जे पनि लाग्यो, केही फरक पर्दैन। हामी पनि लागेको छु, भोलिको दिनमा के हुन्छ हेरौँला, तर जनतालाई त बचाउन त म सफल हुन्छु नि कम्तीमा।
हजुर
म 10 जनाको काम लागेँ, त्यो मेरो लागि ठुलो कुरा हो। मलाई रोग लाग्छ कि के लाग्छ, त्यो त आउने बेलामा आउँछ, लाग्छ, त्यो त प्रक्रिया त हुँदै रहन्छ। जो जो लागेछ, मेयर साहबले पनि लाग्नुभएछ, उहाँलाई पनि लागेछ। हाम्रो बौद्धरमाईको नितेन्द्रजीलाई पनि कोरोना पोजिटिभ भएको छ। हाम्रो पोखरियाका नगरपालिकाका हाम्रो दीपनारायण रौनियारजीलाई पनि कोरोना पोजिटिभ भएको छ। त्यहाँको चार चारवटा वडा अध्यक्षजीहरूलाई पनि कोरोना पोजिटिभ भएको छ। अब काम गर्ने मान्छेलाई त अब काम गर्ने बेलामा त अलि तलमाथि भइ नै हाल्छ नि त, त्यो कुनै ठुलो कुरा होइन। हाम्रो सञ्चारकर्मीका कति साथीहरू आफ्नो ज्यान जोखममा डालेर तपाईँको समाचार सम्प्रेषण गर्नुभएछ।
हजुर अध्यक्षज्यू। हजुर
के छ उहाँलाई, उहाँहरूको त ज्यान हो नि त, उहाँहरूले पनि त, उहाँको पनि त ज्यान छ, उहाँको पनि बच्चा छ, उहाँको पनि आमा बुवा त छ नि। तर उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दा पनि उहाँहरूलाई पनि लागेको छ। उहाँहरूको एकदमै शीघ्र स्वास्थ्यको हामी रेडियोबाट नै कामना गर्न चाहन्छु। उहाँहरूले एकदम छिटै निको हुनुहुन्छ र विजय प्राप्त गरेर आउनुहुन्छ हामीलाई विश्वास छ।
हजुर अध्यक्ष, जस्तै हजुर जिल्ला समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यो नाताले अहिले चाहिँ यो क्याटको संयोजक नहुँदासम्म त्योभन्दा अगाडि चाहिँ तपाईँ पनि निष्क्रिय नै हुनुहुन्थ्यो भन्ने पनि आरोपहरू आइरहेको छ।
यो एकदम गलत कुरा हो। म कहिले पनि निष्क्रिय छैन।
हजुर
म आफ्नो जिल्ला समन्वय समितिको जुन कार्य छ, जुन यो कार्य म एकदम इमान्दारीले गरिराखेको छु।
हजुर
यो कार्य जुन अहिले योभन्दा यो कोभिड एक्सनको जुन आयो, यो कोभिड एक्सनको टिम आयो, यो टिमभन्दा पहिला पनि हामी गरेको काम गरेको छु, कहीँ रुकेको छैन।
हजुर हजुर
हामी पुरै लकडाउनमा हामी जहाँ जहाँ हाम्रो जरुरी परेछ, कुनै पालिकामा हाम्रो जरुरी परेछ एकदम गएछु।
हजुर हजुर।
तर अब मेरो कमी कमजोरी भन्नु वा जे पनि भन्नु, म कुनै काममा जान्छु, म फोटो फेसबुकमा हाल्दिनँ। मेरो धेरै कम फोटो तपाईँ हेरिराख्नुभयो होला।
हजुर हजुर।
अहिले हाम्रो ग्रुपमा यो क्याट जुन हाम्रो टिम छ, यो टिमको उसमा हामी मिटिङमा बस्दा फोटो आएछ।
हजुर
योभन्दा पहिला हामी कुनै यस्तो दिन छैन, कुनै पालिका या वन या जङ्गल या खोला कहीँ पनि जान्छ हाम्रो फोटो तपाईँले हेर्नुहुन्छ। हामी सबै कार्यक्रम, सबै आफ्नो गर्ने काम, आफ्नो जिम्मेवारीको काम सबै हामी गर्छौँ, तर हामी फेसबुकमा फोटो हाल्दैन, त्यसैले त्यो हेरिँदैन, सामाजिक सञ्जालमाहरूमा जाँदैन।
हजुर। अब भने
त्यसैले अब तपाईँले लाग्यो होला कि मैले मेरो माथि त्यस्तो केही आयो होला, तर त्यो गलत कुरा हो। हामी गर्ने हाम्रो जुन कर्तव्य छ त्यसमा हामी एक कदम पनि पछाडि हटेको छैन, 4 कदम अगाडि बढेर हामी काम गरिरहेको थिएँ, गरिरहेको छु, गर्दै रहन्छु।
हजुर, पक्कै पनि। अब भने हामी ग्रामीण क्षेत्रको कुरा गर्छौँ। यहाँ जिल्ला समन्वय समिति भनेपछि जिल्लाभरिकै स्थानीय तहहरूसँग पनि समन्वय गर्ने यहाँको काम हो। खास गरी अन्य 14वटा स्थानीय तहहरूमा पनि, अन्य ग्रामीण क्षेत्रमा पनि अहिले सङ्क्रमितको सङ्ख्या एकदमै बढिराखेको छ। ग्रामीण क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिहरूसँग, त्यहाँका प्रशासनहरूसँग चाहिँ कसरी समन्वय भइराखेको छ? कसरी?
अहिले उहाँसँग योभन्दा पहिला त जुन भएछ त्यो त हाम्रो मिडियामा आइसकेको छ, तर अहिले हाम्रो सिडिओ साहबसँग एउटा कुराकानी भएछ।
हजुर
अब 1-2 दिनभित्र हामी जिम्मा पालिकालाई दिने हामी एउटा यस्तो बनाइरहेको छु।
हजुर
त्यो पालिकाको मान्छेलाई सम्पूर्ण सेवाहरू त्यहाँ पाउनु पर्यो। अति एकदमै लास्टै इमर्जेन्सी र सिरियस भएपछि मात्र त्यो वीरगञ्ज आउँछ, नत्र त्यो सबै सेवा त्यहाँ दिनको लागि के गर्नुपर्छ त्यसको तयारी हामी गर्दैछौँ।
हजुर। अब भने यो अब चाहिँ यो क्याटले गर्ने आगामी पहल कदमीहरू चाहिँ के के होला सर? हामी अन्त्यमा छौँ।
क्याटले अहिले जुन काम गर्दैछ यो काम निरन्तर चलिरहन्छ।
हजुर
आउने दिनमा हामी अरू अब यसलाई एकदम राम्रो तरिकाले, एउटा व्यवस्थित तरिकाले, अहिले त हामी यतिकै सबै केही विधानहरू बनाएको छु, त्यो विधान अनुसार हामी काम अगाडि बढाएको छु।
हजुर।
यसमा सबभन्दा बढी सहकार्य गर्ने हाम्रो तबरेज अहमदजी हुनुहुन्छ, तत्कालीन समाजवादी पार्टीका सचिव तबरेज अहमदजी र हाम्रो नेपाली काङ्ग्रेसका सचिव श्याम पटेलज्यू र हाम्रो नेकपाको तर्फबाट जुन हाम्रो प्रतिनिधि हुनुहुन्छ हाम्रो सञ्जीव मिश्राजी लगायत हाम्रो एउटा त्यो सामाजिक अभियन्ता बहिनी छन्।
हजुर हजुर। सञ्जीव। हजुर
यो 4-5 जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हाम्रो सङ्घमा एकदम कन्टिन्यू राति 2 बजीसम्म काम गरिरहेको छु। अहिले जरुरी पऱ्यो भने हामी राति 2 बजे पनि हस्पिटल पुगिरहेको छु।
हजुर
र कसलाई एम्बुलेन्सको जरुरी छ, पाए कि पाएन, उसँग पैसा छ कि छैन, त्यो सबै कमी बेसी जुन छ अहिले गरिरहेको छु। र योभन्दा भी प्रभावकारी बनाउनको लागि हामी के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, त्यो सबै कुरा हामी अगाडि बढाउँछौँ। आउने दिनमा योभन्दा पनि राम्रो हामी सेवा दिन सकौँ, एउटा यस्तो संस्था हामी यो बनाइदिन्छौँ कि हामी रहौँ नरहौँ, तर यो क्याट टिमले आउने दिनमा पनि यस्तै काम गर्दै रहन्छ। त्यस्तै हामी अब यसमाको जति सदस्यहरू, जतिहरू साथी हुनुहुन्छ उहाँहरूलाई हामी एउटा ट्रेनिङ दिन्छौँ। हामी यो तरिकाले यसलाई उठाएको छु र यही तरिकाले अगाडि पनि चलाउनुपर्छ भनेर हामी यसको एउटा राम्रो जुन हुन्छ टिम तयार गरेर राख्छौँ, जहाँ तपाईँको निमुखा, गरिब, असहाय जनतालाई, असहाय जो पनि छ त्यसलाई यहाँ आउँछ भने यति उसको चित्त बुझेर जान्छ कि म त्यहाँ गएपछि हाम्रो काम हुन्छ, त्यस्तो वातावरण बनाउने प्रयास हामी गरिरहेका छौँ।
हजुर, पक्कै पनि यो छोटो समयमा क्याटले गरिरहेका सम्पूर्ण कामहरू एकदमै उल्लेखनीय छन्, प्रशंसनीय छन् र सराहनीय पनि छन्। यही हिसाबले अझ पनि निरन्तरता दिँदै अझै सशक्त ढङ्गले अझै पनि काम गर्नुहोस् भनेर हामी पनि शुभकामना भन्दै अन्त्यमा मैले सोध्न छुट्याएको र तपाईँले भन्न चाहेको केही छ भने भनिदिनुहोस् न प्लिज।
हेलो,
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी 96.4 मेगाहर्ज र रेडियो सान्भीको अफिसियल फेसबुक लाइभ मार्फत सुनिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ भनेको?
म श्रोताहरूलाई अहिले रेडियो सान्भी सुन्नुभएका श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो क्याट टिमको जुन नम्बर छ, सबभन्दा पहिला हामी नम्बर फेसबुकमा हालिदिएछु।
हजुर।
जहाँ जहाँ हाम्रो यो सान्भी रेडियो सुन्नु भइरहेछ तपाईँहरूसँग मेरो अपिल छ, अनुरोध छ, आग्रह छ कि तपाईँहरू एकदम अलिकति पनि सङ्कोच नमानेर 12 बजे राति, 2 बजे राति, 1 बजे जुन बेला पनि तपाईँहरूले हाम्रो सेवाको जरुरी छ भने तपाईँहरू तुरन्त हामीलाई सम्पर्क गर्नुहोस् र हामी जति सक्छौँ, जुन हिसाबले सक्छौँ तपाईँहरूलाई सेवा दिन्छौँ। र अहिले जुन यो महामारीको बेलामा जुन हाम्रो नेपाल सरकारले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसार हामी सामाजिक दूरी, मास्क, सेनिटाइजरको जति यो जुन मापदण्ड छ त्यसलाई पालना गर्न म सबैमा आग्रह गरिरहेको छु। र रेडियो साङ्वीले जुन हामीलाई आफ्नो यो कुराहरू राख्न जुन हामीलाई सम्झ्यो, यो हिसाबले हामी रेडियो साङ्वीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, पक्कै पनि अहिलेको यो परिवेशमा जनताहरूको सेवा गर्न जुन रूपमा लाग्न भएको छ त्यो समयबाट अलिकति निकालेर हामीलाई पनि दिनुभएको समयको लागि र तपाईँको यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय समिति पर्साका अध्यक्ष एवं क्याटका संयोजक, कोभिड एक्सन टिम क्याटका संयोजक नेक महम्मद अन्सारी। उहाँसँग आज खास गरी हामीले जिल्ला समन्वय समितिको तर्फबाट जिल्लाका 14वटै स्थानीय तह लगायत यहाँको वीरगञ्ज महानगरपालिकाका प्रशासन, यहाँका जनप्रतिनिधि सबैसँग गरिराखेको समन्वय सहकार्य र क्याटले गरिराखेका पहल कदमी र कार्यहरू र आगामी दिनमा के कस्ता किसिमका कार्यहरू गर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र हामी कार्यक्रम समय संवादको साथमा छौँ। कार्यक्रम समय संवादको अब भने हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा यतिन्जेलसम्म रेडियो सान्भी 96.4 मेगाहर्जको एफएम ब्यान्ड र रेडियो सान्भीको अफिसियल फेसबुक पेजबाट लाइभ मार्फत सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार।